ल, अब सिधै विषयवस्तुमै प्रवेश गरौँ। मानव सहनशीलता र अठोटको कुरा गर्दा नि विश्वमा केही यस्ता उपलब्धिहरू छन् जुन सुन्दा मात्रै पनि आङ सिरिङ्ग हुन्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा, जहाँ पुग्न मान्छेले आफ्नो ज्यानकै बाजी लगाउँछन् नि, हो, त्यही कठ्याङ्ग्रिने चिसो र अक्सिजनको कमीलाई जितेर एउटा नयाँ इतिहास कोरिएको छ। आजको यो प्रस्तुतिमा सगरमाथाको इतिहासमा फेरि एकपटक लेखिएको नेपाली वीरताको यो अकल्पनीय कीर्तिमानलाई हामी डिकोड गर्दैछौँ। यो कुनै साधारण हिमाल चढ्ने कथा मात्रै होइन है, यो त निरन्तरता र साहसको एउटा सिङ्गो महाकाव्य नै हो।
अङ्क 32। एकछिन विचार गरौँ त, यो केवल दुईवटा अङ्क मात्रै हो त? पक्कै होइन। यो संख्याले आफैमा एउटा विशाल, भनौँ न एउटा अकल्पनीय कथा बोकेको छ। डेथ जोन अर्थात् मृत्यु क्षेत्र भनेर चिनिने सगरमाथाको चुचुरोमा एकपटक मात्रै पुग्नु पनि धेरैको लागि जीवनभरको सबैभन्दा ठूलो सपना हुन्छ। तर त्यही भयानक र जोखिमपूर्ण बाटो पार गरेर 32 पटकसम्म सफलता हासिल गर्नु सुन्दै पत्यार नलाग्ने कुरा होइन त? यो संख्याले मानिसको शारीरिक र मानसिक शक्तिको सम्भावना आखिर कति असीमित हुन सक्छ भन्ने कुरामा एकदमै ठूलो उत्सुकता जगाउँछ। आखिर यो 32ले कसको र कस्तो असाधारण सङ्घर्षलाई जनाउँछ त?
र यसले एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि अघिको त्यो 32 अङ्कको वास्तविक अर्थ के हो भनेर। यो ऐतिहासिक क्षणको विजय र गौरव आफैमा अद्भुत छ नि। विश्वभर एभरेष्ट म्यानको उपनामले चर्चित 56 वर्षीय नेपाली आरोही कामिरिता शेर्पाले आफ्नै विश्वकीर्तिमानलाई अझ उचाइमा पुर्याउँदै 32औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। शिखरमा नेपालको राष्ट्रिय झण्डा फहराइरहेको यो दृश्यले साहसको पराकाष्ठा मात्रै होइन, एउटा मानिसको हिमालप्रतिको अगाध प्रेम र समर्पणलाई पनि छर्लङ्ग पार्छ। उमेरले 56 वर्ष पुग्दा पनि उनको यो इनर्जी र अठोट वास्तवमै गजबको छ। अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यो जादुमयी र गौरवशाली क्षणका पछाडि केही एकदमै ठोस तथ्यहरू जोडिएका छन्। सफलता हावाको भरमा त पक्कै प्राप्त हुँदैन। विक्रम सम्वत 2083 साल जेठ 3 गते अर्थात् 17 मे 2026का दिन बिहान ठिक 10:12 कामिरिताले यो ऐतिहासिक सफलता हासिल गरेका हुन्। सेभेन समिट ट्र्याक्सको टोलीसँगै उनले यो उचाइ चुमेका हुन्। यी तथ्याङ्कहरू हेर्दा एकदमै प्रष्ट हुन्छ कि यो कुनै रातारात भएको चमत्कार होइन, बरु यो त उत्कृष्ट योजना, कुशल नेतृत्व र वर्षौंको अथक अनुभवको सटिक नतिजा हो। यी सासाना विवरणहरूले नै यो घटना कति विशाल छ भन्ने बुझ्न मद्दत गर्छन्।
ल, अब यता हेरौँ र यो सफलता कसरी निर्माण भयो भन्ने बुझौँ। एउटा सामान्य मानिस कसरी एभरेष्ट म्यान बन्छ भन्ने कुराको पछाडि निकै लामो इतिहास छ। सन् 1994मा जब उनले पहिलो पटक सगरमाथाको चुचुरोमा पाइला टेकेका थिए नि, त्यो त एउटा महान यात्राको सुरुवात मात्रै रहेछ। त्यसबेलादेखि आज 2026सम्म आइपुग्दा यो यात्रा विगत 3 दशकदेखि अनवरत रूपमा चलिरहेको छ। 30 वर्षभन्दा लामो यो अवधिमा उनले पर्वतारोहणको क्षेत्रमा जे जति हासिल गरे त्यो साँच्ची नै विश्वकै लागि अद्वितीय छ। यसबाट के प्रष्ट हुन्छ भने कामिरिता शेर्पा भनेका एउटा सामान्य पर्वतारोहण गाइड मात्रै होइनन्। उनी त नेपालको राष्ट्रिय गौरव हुन् र विश्वभरिका पर्वतारोहीहरूको लागि प्रेरणाका सगरमाथा नै हुन्।
शिखरको त्यो भव्य विजयको क्षणपछि अब यथार्थको धरातलमा फर्कौँ है त। सगरमाथाको आधार शिविर अर्थात् बेस क्याम्पको वातावरण शान्त त हुन्छ, तर सङ्घर्षपूर्ण पनि उत्तिकै हुन्छ। हिमाल आरोहणमा चुचुरोमा पुग्नु मात्रै अन्तिम सफलता होइन क्या, त्यहाँबाट सुरक्षित तल झर्नु सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण काम हो। सेभेन समिट ट्रेक्सका अनुसार शिखर चुमिसकेपछि अहिले कामिरिता र उनको टोली सुरक्षित रूपमा आधार शिविरतर्फ ओर्लिरहेको छ। एकातिर सिङ्गो देश उनको सुरक्षित अवतरणको प्रार्थना गर्दै यो ऐतिहासिक क्षणको उत्सव मनाइरहेको छ भने अर्कोतिर काठमाडौँमा उनको भव्य स्वागतको तयारी सुरु भइसकेको छ। चुचुरोदेखि आधार शिविरसम्मको यो सम्पूर्ण यात्रा साँच्ची नै एकदमै अकल्पनीय छ।
त्यसैले यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कामिरिता शेर्पाको यो 32औं आरोहणले हाम्रो बुझाइ र विज्ञानलाई नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। यसले हामी सबैलाई एउटा गहिरो सोचमा धकेल्छ। के मानव सहनशीलताको साँच्चै कुनै सीमा छ त? 56 वर्षको उमेरमा निरन्तर विश्वको सर्वोच्च शिखरमा पुग्नुले असम्भव भन्ने शब्दलाई नै सिधै चुनौती दिएको छ नि। यो महान विश्व कीर्तिमान कहिलेसम्म कायम रहला वा कामिरिता आफैले फेरि अर्को वर्ष यसलाई तोड्ने पो हुन् कि? यो आफैमा निकै चाखलाग्दो विषय हो। मानव अठोटको यो असीमित क्षमताले भविष्यमा अझ कस्ता अकल्पनीय रेकर्डहरू तोडिनेछन् होला? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर अब आउने समयले नै बताउनेछ।